बखेडा खोज्ने साथीहरू हुनुहुँदो रहेछ। अब उहाँको योगदान के कसरी गरेको छ, अब उहाँले नै गर्ने हो भने त्यो मैले एकदम स्वतःस्फूर्त छिर्नुपर्छ। अब यो गुटबन्दी पार्टीमा चलि नै राख्दो रहेछ, यो अलिकति मलाई त्यहाँ आएपछि मात्र अनुभव भयो। र अब यो चान्चुने कुरा होइन। र यहाँ चाहिँ भोलि धेरै जोर चप्पल फाट्ने, जुत्ता फाट्ने, देशको लागि लड्ने कुरामा सजिलो पनि छैन होइन। हामीले
एकदमै गर्व गर्नुपर्छ सिन्धुपाल्चोकका जनताहरूले। आज अजय जस्तो व्यक्ति तपाईँका पार्टीमा आउँदाखेरि गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ तपाईँहरूले।
आङछिरिङ दाईसँग कुरा गरिसकेका छौँ हामीले, आङछिरिङ दाईसँग कुरा गरिसकेका छौँ, किनभने त्यहाँ चाहिँ तपाईँको चान्चुने तरिकाले चुनाव लड्न सकिँदैन। त्यतिकै निस्किँदा पनि त्यत्रो पैसा चाहिँ खर्च हुन्छ त्यहाँ। भोलि चाहिँ अब यहाँ हरेक कुराको तलबाट ग्राउन्डबाट लिएर जानुपर्ने छ। यो गर्नको लागि अब भोलि त्यसो गर्दा पनि त्यहाँनिर चाहिँ होइन, अब पार्टीमा चाहिँ सिन्धुपाल्चोकबाट दुईवटा सिट नलाने, यहाँ चाहिँ अब आफ्नै मात्रै स्वार्थ पुरा गर्नलाई उठ्दै नउठ्ने मान्छे मै उठ्छु भन्ने खालको मान्छे आयो भने चाहिँ अब त्यो चाहिँ अब मैले के भन्ने, अब यो चाहिँ जनताले भन्ने कुरा हो, त्यसमा मैले छोड्नु पनि पर्छ। र देशव्यापी रूपमा मैले जुन हिसाबको अहिले हाम्रो आङ छिरिङजीले एउटा अभियान उठाउनु भएको छ, त्यो अभियान चाहिँ अब सिन्धुपाल्चोकलाई जिताउँ भन्ने हिसाबको एउटा अभियान छ। त्यहाँ हरेक कुराको चाहिँ मुस्किल पर्छ र त्यो चाहिँ आङ छिरिङजी, त्यसपछि हाम्रो माधुरीजी लगायत अरू कतिजना हाम्रो त्यो भाइ अल्पयात्री को को त्यहाँ जोडिनु भयो होला र मैले अहिले त्यो खासै त्यसलाई अगाडि बढाएको छैन र उहाँले बढाउनुहुन्छ होला। सायद भोलि 2 बजेबाट मेरो उम्मेदवारी कन्फर्म भयो भने चाहिँ सबैजना साथीहरू त्यहाँ जोडिनु नै पर्छ, अर्को उपाय नै छैन मेरो होइन। र त्यस कारणले मेरो अरू उपाय छैन। त्यो आङछिरिङजी अनि त्यसपछि माधुरीजी, त्यहाँ सबैको त्यो एउटा ग्रुप छ, त्यहाँ उज्जवल दाई पनि जोडिनु हुनुपर्छ, डिसिङजी होइन। जसरी यहाँ टिकटकमा हामी जोडेको थियौँ, मैले एउटा प्रश्न कुरा गर्दा चाहिँ के हुँदो रहेछ भने यहाँ यो सबैजना साथीहरू हिजो जसरी टिकटकमा पनि एउटा सपोर्टिभ हिसाबले मजाले मान्छेहरू आउने बस्ने गर्ने होइन, जब त्यहाँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिसकेपछि ती मान्छेहरू ट्याक्क हात छोडिदिएछ क्या, अहिले छैन, ती मान्छेहरू आउँदैन। यस्तो खालको सेल्फी स्वार्थ खालको मान्छेहरू हुँदो रहेछ। हिजो कमसेकम आएर बसिरहने यहाँ आउँ भन्ने पनि हुन्छ नि, छैन क्या। त्यो मान्छेको मैले उपस्थिति देख्दिनँ आज 1000 जनामा। हुन त मैले लाइभ अलिकति चर्कायो भने त यहाँ 2000 जना भइ नै हाल्छ एकैछिनमा, त्यो मान्छेको उपस्थिति देखिँदैन जति पनि मैले यहाँ हेरिराखेको छु नि होइन। त्यस कारणले भोलि यो अभियान ट्याक्क सुरु भयो भने र मेरो उम्मेदवारी भयो भने चाहिँ तपाईँहरूको भरपुर सपोर्ट चाहिन्छ साथीहरू। अरू त मेरो केही पनि छैन, हेर्नुहोस् है, मेरो अरू केही पनि छैन। किनभने तपाईँहरूलाई चाहिँ मैले खुलेर भन्ने नै हो, हामी सबै ग्रुपमै कुरा गर्छौँ त्यहाँ है, हामी ग्रुपमै कुरा गर्छौँ, हाम्रो
एकैछिन दाइ होइन, मैले दाइसँग एउटा कुरा जोडेँ, म एउटा कुरा जोडेँ। सबैभन्दा पहिला यो उम्मेदवारी भयो भने भन्ने कुरा आउनु हुँदैन, यदि भन्ने कुरा आउनै भएन दाइ, 100% हुनुपर्छ त्यहाँबाट। हामीले गर्ने यो टिकटक लाइभबाट होइन, अहिले लाइभ चर्क्यो भने 2000 जना प्रत्यक्ष हेर्नुहुन्छ, 2500 एक दिन रेकर्ड छ 4500सम्म पुगेको छ।
हुन्छ, मजाले हुन्छ यहाँ अहिले त मुखमा घाउ आएर।
100% मैले तपाईँलाई भने सबैलाई आह्वान गर्न चाहन्छु, देशभरिबाट अजय जस्तो मान्छे राजसभालाई चाहिएको मान्छे हो, उहाँलाई चाहिँ त्यहाँको फिक्स कोही उहाँको होइन, निर्विरोध बनाउनुपर्छ त्यहाँको उम्मेदवार, निर्विरोध उम्मेदवार भएर अजय दाईलाई अगाडि बढाउनुपर्छ।
तर यस्तो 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 भयो भाइ नवीन जोशी, नवीन भाइ, के भइदियो भने नि, यो 2079मा एकजना पात्र उठेको थियो, मेरै वडाको हुनुहुन्छ उहाँ चाहिँ, मेरो आफन्त पनि पर्नु हुँदो रहेछ र उहाँ चाहिँ पिएचडी पनि गर्दै हुनुहुँदो रहेछ।
तपाईँले कोही पनि हुनुहुन्छ भने हजुर।
उहाँसँग यति दम रहेछ, यति दम्ब रहेछ होइन, यो चाहिँ हिजो उहाँले स्टार्टर लियो भने तपाईँ त दम पर्नुहुन्छ क्या। अनि उहाँले के गर्नुभयो भने 79मा उम्मेदवार उठाएको मान्छे 3500 भोट ल्याएको छ त्यो जिल्लाबाट। हिजो त्यो 3500 भोट चाहिँ उहाँको कारणले आएको होइन, त्यो चाहिँ एउटा लौरो चाहिँ रवि दाईको नाममा उठाइदियो भने 3500 भोट आउँथ्यो त्यहाँ, रवि दाईको नाममा आएको भोट थियो। अनि पछि 2 वर्षदेखि निरन्तर यहाँसम्म आउँदाखेरि त्यो उसले आफ्नो वडा पनि भेला गरेको छैन, 5जना मान्छे त्यहाँ जम्मा गर्नु सकेको छैन, कुनै योगदान कहीँ केही दिएको पनि छैन। अनि अस्ति मैले चाहिँ थर्काइदिए हो त्यहाँ गएर चाहिँ होइन, मैले चाहिँ थर्काइदिए हो। अनि यहाँको पालिकाको चाहिँ सभापति को हो भन्यो, सभापतिलाई बोलाएँ मैले। अनि अब म त केन्द्रीय सदस्य पनि होइन, म पार्टीबाट पत्थर आएको मान्छे पनि होइन, म चाहिँ एउटा साधारण सदस्य लिएको मान्छे हो। तर साधारण सदस्य लिएको मान्छे चाहिँ मैले प्रतिवेदन चाहिँ तपाईँसँग लिन पाउनु पर्यो, किनभने तपाईँले अब के गर्नु पर्यो भने म चाहिँ यहाँ वडा भेला गर्दैछु, त वडा भेला गर्नुको लागि तपाईँले मलाई 10जना मान्छे दिनु पर्यो भन्दाखेरि 10जनादेखि त्यही 2जना ठिङ्ग, एकजना सचिव पनि सार्वजनिक हुन नपाउने सरकारी जागिर खाएको। मैले इन्टरभ्यू टक्क दिँदाखेरि त ए ल म त त्यो भिडियो आयो होला, अब त बर्बाद भयो, म त मारै सकेँ, त्यो भिडियो हटाइदिनु भन्ने सचिव बनाएर राखेको छु। भनेपछि उसले अब म नउठ्ने भन्ने घोषणा गरेर रहेछ। म 79मा यो अब 82मा नउठ्ने भन्ने उसले घोषणा गरेको छ। जब त्यहाँ मेरो इन्ट्री भयो, मेरो इन्ट्री भएपछि उसले पहिलो भाषणमा के भन्थ्यो भने, ए टिकटकमा आएको, त्यसपछि यस्तो त्यो चाहिँ सामाजिक सञ्जालमा यो युट्युबतिर आएको मान्छेहरू होइन, यसरी आएको मान्छे हामीले के विश्वास गर्ने, के योगदान छ यहाँ हुँ भनेर भन्यो। सबभन्दा पहिला ती पात्रलाई सोध्छु, तिम्रो के योगदान छ? 79देखि आएर 5जना मान्छे जोड्नु नसक्ने, हिजो लौरो मात्रै उठाइदिए पनि रवि लामिछानेको लागि 3500 भोट आएको त्यो लौरोमा मात्रै हो क्या। अब उसले नउठ्ने भन्ने घोषणा गरेको मान्छेले पनि अहिले आएर चाहिँ उसले के भन्यो भने म उठ्नु पर्यो, त्यो मान्छे आउँछ भने त म उठ्ने नै हो, त्यसलाई त म अगाडि बढाउँदै बढाउँदै लाने हो भनेर भन्यो। त्यसपछि म त अचम्म माने, अस्ति नआएको मान्छे टिकटकबाट आएको मान्छे भन्यो मलाई, चाहिँ मलाई सामाजिक सञ्जालबाट आएको मान्छे हो भन्यो। अनि मैले भनेको रवि दाइ कहाँ हो त? आकाशबाट खस्या हो, मङ्गल ग्रहबाट आएको हो? उहाँ पनि सञ्चार माध्यमबाट आएको होइन? बालेन कहाँबाट आएको, हर्क सम्बाङ कहाँबाट आएको? तिनै मान्छेले आज के को किताब आएको, के चटक देखाएर आएको म? निरन्तर 2 वर्ष 1.5 वर्षसम्म रवि दाईको लागि चाहिँ बोलेर लडेर आफ्नै खर्चले हिँडेर कति योगदान छ, कति योगदान छ, ताकि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको केन्द्रीय सदस्यको पनि मेरो जतिको योगदान छैन होला क्या। त्यति चाहिँ मैले होला, मेरो जनताले हेर्ने हो त्यो कुराहरू, मैले हेर्ने पनि होइन क्या। भनेपछि मसँग उनको रिस, मसँग उनको डाहा होइन, म आफै उठ्ने हो अब त रे, म आफै उठ्ला उठ्ने हो नि त। ल हेर्नुहोस्, यस्तो मान्छेहरू त्यहाँ बखेडा झिकिरहेको छ। भनेपछि राजनीतिभित्र यस्तो गुटबन्दीले तपाईँकोमा चाहिँ के हो भने सिन्धुपाल्चोकबाट 2 सिट लाने होइन कि सिन्धुपाल्चोकलाई हराउनेतिर लागेको छ क्या। तर को हो भन्दाखेरि तीको खुद पहिलाको उम्मेदवार। मैले उनको सबै कुरा बुझेको त के रहेछ भनेदेखि काका पनि एमाले, बाउ पनि एमाले, त्यो बेलामा उठ्दाखेरि पानी बार बार थियो, अनि उसको काका र बाउ चाहिँ एमाले सर्लक्क प्रवेश भएको रहेछ, फुलमाला सुला लगाएको फोटै छ, प्रवेश भएको रहेछ। अनि उसलाई पनि सर्लक्क पल्टाइदिइसकेपछि अब त्यो अर्को पार्टीबाट परिचालित भएन त्यो मान्छे। हामी आयो भने त 1 to 1 हो नि, म त 19-20 होला, मोहन बस्नेत होस् या जोसुकै होस् 19-20 गरेर म आउँछु ल, उनीहरूसँग लडाउने हिसाबले म आउँछु भनेर यत्रो तयारी गरेको ठाउँमा त्यहाँ त्यो मान्छे त्यसरी बोलिदिँदाखेरि त म त दङ पऱ्यो। तर मैले रियाक्ट काहीँ पनि केही पनि गरेको छैन, केही रियाक्ट गरेको छैन, जे जे हुन्छ। तर सभापति उपसभापतिज्यूहरूले चाहिँ सबैले सपोर्ट गरिरहनु भएको छ।
म दाइलाई यस्तो कुरामा मैले दाइलाई के सुझाव दिएँ, हजुरले रियाक्ट गर्नु पनि पर्दैन। पार्टीले जित्ने क्याडरलाई जहिले पनि यदि चुनावको नीति थाहा छ, डिसिङ दाइलाई धेरै कुरा थाहा होला मभन्दा पनि। मैले एउटा सानो सुझाव के दिएँ भने हामी चुनाव, किनभने म पनि आफू चुनाव लडेर आएको मान्छेले चुनाव जित्ने गरी चुनावमा जाने हो क्या, चुनावको रिजल्ट जित्ने गरिकन जित्ने सम्भावित क्यान्डिडेटहरूलाई चुनावमा अगाडि लाने हो। त्यो पपुलारिटीका हिसाबमा हरेक कुराहरूले चाहिँ अजय दाइ त्यहाँ फिट हुनुहुन्छ। अब जान्ने भन्ने, जान्नेलाई छान्ने भनेको त्यो पिएचडी गरेको मान्छेलाई मात्र छान्ने भन्ने यो अर्थ होइन, होइन? पिएचडी गर्नेलाई मात्र त्यो सभापति हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त पिएचडी गरेका मान्छे हुनुपर्ने, रवि लामिछाने किन छन् भन्ने प्रश्न पनि आउला होइन। त जान्ने होइन, हरेक कुरामा जान्ने, अनुभवी, एक्सपिरियन्स होइन, त्यसको कार्यदक्षता, कार्यक्षमता, हरेक कुराहरू एनालाइसिस गरेर चाहिँ चुनावमा चाहिँ क्याडरहरू उठाइदिन्छ, क्यान्डिडेटहरू उठाइन्छ। अब अजय दाईको हकमा चाहिँ हामीले पनि अब सबै कुराहरू हिजो अहिले पार्टीवाद कुरा नगरे पनि अभियानको कुरा, जनताका आवाज बोल्ने, भुइँ मान्छेका आवाज बोल्ने होइन, हरेक कुरा सहीलाई सही गलतलाई गलत भन्न सक्ने मान्छे जतिको क्यान्डिडेट गयो भने सायद तपाईँ सिन्धुपाल्चोक मात्र होइन देशैभरिबाट जताबाट उठे पनि सायद रिजल्ट ल्याउन सक्ने मान्छेको रूपमा हामीले हेरेका छौँ तपाईँलाई। त्यो खालको सपोर्ट हामी विदेशमा भएकाहरूले पनि जुनसुकै ठाउँबाट पनि हामी त्यो गर्न तयार छौँ। किनभने हाम्रो ओरिएन्टेड पार्टीले यदि सुझाव मान्छ, पार्टीका नेताहरू, कार्य समितिका मान्छेहरू होइन, कमिटीका मान्छेहरू, तल टोल कमिटीदेखि लिएर माथिसम्मकाले पनि यदि सुन्दै हुनुहुन्छ भने उनीहरूको पनि पहल कदमी हुनुपर्छ कि हामीले जित्ने हो, चुनाव जित्नलाई उम्मेदवार छान्ने हो, उम्मेदवार जित्ने उम्मेदवारलाई अगाडि बढाउनुपर्छ र त्यसरी अगाडि जाएर सबैले सचेत रूपमा हेर्नु पर्यो क्या। त्यहाँ पदीय भन्दा पनि मैले त्यो पुरानो उम्मेदवारको ल उहाँले लड्नुभयो, ठिक छ, तपाईँलाई सम्मान छ, तपाईँलाई धन्यवाद, रासपाले अहिले यहाँसम्म ल्याइदिनु भयो, तर चुनाव हामीले जित्ने हो, चुनाव जित्नको लागि हामी अगाडि जाने हो। त्यसको लागि चाहिँ सक्षम त्यहाँका नागरिकहरूले पनि मूल्याङ्कन गर्नु होला, पार्टीले पनि मूल्याङ्कन गर्ला, हरेक कुराहरूले मूल्याङ्कन गर्दै अगाडि बढ्नुहुन्छ। सायद भोलि तपाईँकै पक्षमा हुनसक्छ भन्ने हामी आशा गरेका छौँ, कामना पनि गर्दछौँ र हामी हरेक कुरामा सपोर्टमा।
त्यो त यस्तो छ, त्यहाँको तपाईँको चाहिँ सचिवज्यूहरू त्यहाँ मलाई जोड्ने सबै मेरै पक्षमा हो, ती एकजना मात्रै मान्छे त्यो पक्षमा हो भने एक दुईजना मात्रै मान्छेहरू त्यस्तो पक्षमा हो क्या।
ठिक छ, तपाईँ त्यो हुनुहुन्छ होइन, उहाँ चाहिँ आफै थाक्नुहुन्छ, त्यसमा सपोर्ट गर्नुपर्छ, उहाँलाई पनि सँगै लिएर जानु।
होइन, मलाई पनि टेन्सन छ, हेर्नुहोस्, मलाई पनि टेन्सन छ, किनभने भोलि चाहिँ चुनाव उठ्ने कुरामा चाहिँ त्यत्तिकै हुँदैन, तपाईँको त्यत्तिकै साधारण खर्च निकाल्दा पनि 1-1.5 करोड खर्च निस्किन्छ।
अब
अब आफू सामान्य व्यापार गरेर बसेको मान्छे भोलि मलाई त्यो टाउको पनि लिउँ कि नलिउँ भन्ने कुरामा छ, किनभने 74वटा बुथ छ, 74वटा बुथमा तपाईँको 54वटा वडा छ हेर्नुहोस् होइन। त्यो हरेक वडामा तपाईँको 40जना जति केटाहरू हुनैपर्छ, त्यहाँ 10-12जना चाहिँ हाम्रो पत्रकार साथीहरू हुनु पर्यो, त्यसपछि 10-12जना जति यतापट्टि हाम्रो समर्थक के अरे चाहिँ उम्मेदवारसँगै हिँड्नुपर्ने हुनु पर्यो, त्यसपछि र्याटको हुनु पर्यो, यताउता गर्दाखेरि 40जना नन स्टप तपाईँको 1.5 महिना त्यहाँ पुरै खट्नुपर्छ र दिनभरि हिँड्छौँ, बेलुकाभरि भिडियो पुरै अपलोड हुन्छ।
होइन सङ्गठन लाग्छ।
त्यो भिडियो भन्ने खोज्दा तपाईँको
हामीले चुनाव खर्चिलो भड्किलो बनाउनु भन्दा पनि जनताले र कार्यकर्ताले साथ दिने गरिकन चुनाव लड्ने हो। हाम्रा कार्यकर्ताहरूले बुझ्या पनि छ।
होइन। एउटा कुरा भाइ, खर्चिलो र भड्किलो भनेको त त्यहाँका उम्मेदवारले 5 करोडभन्दा बढी खर्च गर्छ क्या, 5 करोडभन्दा बढी खर्च गर्छ। तर हामी उठ्दाखेरि 5 करोड भने हामी उठ्दाखेरि 1-1.5 करोड भन्ने हुन्छ। तर त्यसमा पनि ल बिहान बेलुकाको खाना, दिउँसोको खाजा, गाडीलाई तेल, दुईटा गाडी स्ट्यान्ड बाई होइन, त्यसपछि हरेक ठाउँमा, त्यसपछि त्यो वडामा हिँड्ने टोलीहरूको लागि छुट्टै, अनि त्यो त एकदम त्यो भन्न सजिलो छ होइन, त्यो गर्ने बेला मात्रै थाहा हुन्छ, त्यो चाहिँ एकदम भारी छ।
हो हो, थाहा छ, थाहा छ।
त्यही पनि हेरौँ अब के हुन्छ भन्ने कुरा मात्रै हो मैले त्यो चाहिँ बोले है
हुन्छ हुन्छ दाइ, हुन्छ, ठिक छ। त्यस्ता कुराहरू हामी त्यो एउटा कार्यकर्ताहरू बनाएर एउटा ग्रुप बनाएर त्यो त्यस्ता कुराहरू अलग प्लेटफर्ममा गरौँला। यसलाई यहाँ तपाईँलाई धेरैले वाच गरेर हुन्छन् होइन। हामीले जहाँसम्म हामीले चुनावलाई चाहिँ कम भड्किलो बनाउने हो होइन, कम भड्किलो कम खर्चिलो र सबै ठाउँमा कार्यकर्ता खटाउने हो। कार्यकर्ताले पनि देश बनाउने उम्मेदवारलाई अगाडि सारेको छ भनेर त्यसरी लाग्नुपर्ने हो। सामान्य खर्च त सामान्य खर्च, त्यो सबै कुराहरू हुन्छ, उठ्ने कुराहरू त्यो त सबैले बुझ्छन्, कार्यकर्ताहरूले बुझ्छन्। तपाईँका सपोर्टरहरू, तपाईँका फ्यान फलोहरू धेरै छन्, तपाईँले चाहिँ त्यस्तो
होइन। सबैभन्दा कुरा चाहिँ के हुन्छ भने हामी सामान्यभन्दा सामान्य खर्च गर्छौँ, हामीले 40 जनाको ग्याङ जम्मा गर्छौँ, सिधै भनिसकेको छु मैले। त्यो 40 जनाले हामी त्यहीँ पकाउँछौँ, त्यहीँ खान्छौँ हेर है। अरूको जस्तो होटल रेस्टुरेन्ट ताकेर त्यसरी हिँड्नु, अर्ग्यानिक तरकारीहरू कहाँ भेट्छ, हामी त्यहीँ खाना बसाल्छौँ जहाँनिर चाहिँ
धेरै ठाउँमा मन पराउने जनताहरूले त आफै खाना पकाएर आफै खाना खुवाउँछन्। मन पराउने जनताले यति राम्रो गर्छन् दाइ, मलाई आफूलाई पनि अनुभव थाहा छ होइन।
सबै
तर खाना पानीदेखि सबै जनताले नै व्यवस्था धेरै गर्छन् होइन।
हो
तर पपुलर मान्छे हुनुहुन्छ तपाईँ, अलि अलि त्यहाँ फिल्डमा खटिनु भयो भने धेरै कुराहरू तपाईँ आफूले गर्न सक्नुहुन्छ।
हो एक्स्ट्रा
तपाईँका साथीहरू पनि हुन्छन्, हामी पनि छौँ शुभचिन्तकहरू, हामीले पनि गर्ने सपोर्ट हामी गर्छौँ। तर भोलिको पक्षमा तपाईँको पक्षमा आओस् भन्ने कामना गर्न चाहन्छौँ हामी है। सबैजना सायद यो बोर्डमा भएका तपाईँलाई हेर्ने सबैजनाको चाहना चाहिँ त्यही छ होइन। भोटिङ गर्दाखेरि पनि, भोटिङ गर्ने क्याम्पेन चलाउँदाखेरि पनि हामी सबैजना सपोर्टमै हुन्छ। हामी पनि त्यही आह्वान गर्छौँ, त्यही अनुरोध गर्न चाहन्छौँ सबैजनासँग।
ठिक छ, धन्यवाद।
All the best, all the best पनि भन्नु।
अब भोलि 2-3 बजेभित्रमा हाम्रो सबै कुराहरू थाहा हुन्छ है। भोलि 2-3 बजेभित्रमा सबै कुराहरू थाहा हुन्छ। अब त्यसपछि अब के हुन्छ अनि त्यो फर्दर प्लानिङमा हामी जान्छौँ नि, अरू त हामीलाई टेन्सनै छैन।
ल ओके हुन्छ, अब भोलि।
अनि त्यसपछि के के हुन्छ लाइभ मार्फत नै तपाईँहरूसँग अप टु डेट हामी गर्छौँ है त। ल लगभग लगभग सकियो है त। ए हाम्रो उज्जवलजी तपाईँको राख्नुहोस् न।
सबैजनालाई नमस्ते। आजको विशेष टाइममा चाहिँ यो मेरो अन्तिम कन्क्लुजन चाहिँ एउटै मात्रै छ, भोलिको लागि तपाईँलाई शुभकामना। पहिलो कुरा चाहिँ भन्ने यस्तो शब्दै हुँदैन, 8जना यस्तो मान्छेहरूलाई तान्नुहुन्छ, यस्तो आजकल यस्तो राम्रो मान्छेहरूको इन्ट्री भएको छ। शेर्पाजीले बोल्न भ्याएपछि मलाई लाग्छ त्यो तल तराईभन्दा माथिको मान्छेहरू जम्मैजना क्लियर छ। डिसिङजीले भेट्नुभयो भने पुरै बेल्ट खाइदिनुहुन्छ। सो यहाँ सबै 101 भनिरहँदा मेरो तर्क चाहिँ के हो भने भोलिको विषयलाई चाहिँ इम्पोर्टेन्ट राख्दै अघि भन्दै हुनुहुन्थ्यो हामी यता जुन टिम छौँ त्यो विषयमा चाहिँ हजुर एकदम ढुक्क रहनुहोस्। यहाँ डायमन्डजीसँग पनि हाम्रो कुरा भइरहेको छ। हामी यताबाट हाम्रो ब्याक फोर्सको लागि तपाईँले निश्चिन्त रहे हुन्छ। अनि यस्तो ब्याक फोर्स हो कि तपाईँ टिकट लिनुहोस् तपाईँसँग सँगै छौँ, टिकट नलिनुहोस् त्यहाँ सँगै छौँ। देश परिवर्तन हुनुपर्छ। त्यहाँ तपाईँको टिकट हामीलाई त्यत्रो इम्पोर्टेन्ट होइन। तपाईँ टिकट बिना पनि त्यो सभासदहरूको भिडमा यदि उभिनु भयो भने तपाईँले त्यहाँनिर त्यो सभासदभन्दा ठुलो आवाज निकाल्नुहुन्छ। तसर्थ तपाईँको त्यो प्रतिनिधित्व नै पहिलो प्राथमिकता चाहिँ होइन। तर हो चाहिँ के भन्दाखेरि तपाईँभन्दा असक्षम चाहिँ आउनु हुँदैन भन्ने पनि फेरि हाम्रो माइन्डसेट चाहिँ हो। तसर्थ मित्रहरूले के बुझ्न पर्यो भने चुनाव त्यति सजिलो छैन, किनकि लुटेर ल्याएकोहरूलाई बाँड्न सजिलो छ, तर हामी यो पसिना चुहाएर ल्याएकोहरूलाई पानी मात्र दिन मन लाग्छ। हामी सक्दैनौँ त्यो धुमधडाका गर्न। तसर्थ हाम्रो चाहिँ पक्का प्रभावकारी बनाउनको लागि, रिजल्ट ओरिएन्टेड बनाउनको लागि गाउँ गाउँमा, टोल टोलमा, सासानो छापाहरूमा छिर्ने माइन्डसेट बनाएर जानुपर्छ। तपाईँको जित सुनिश्चित छ। तपाईँले एउटा सिन्धुपाल्चोक मात्रै होइन, साँच्चै भन्यो भने यो देशको आवाज हो। अरूले के बुझिरहेछ, सिन्धुपाल्चोकबाट अजय हुनुपर्छ, सिन्धुपाल्चोकको स्ट्यान्डर्ड होइन अजयको। इफ अझै हामी सिक्नेछौँ, अझै हामी पढ्नेछौँ, अझै हामीमा धार लगाउनेछौँ, हामी एकदम धारिलो बनेर जाँदैछौँ। तर हाम्रो धार चाहिँ एकदम सार्प हुनुपर्छ। सार्प डेली गर्ने हो नि त, डेली हामी सार्पनेस बढाउने हो। सार्पनेस बढाउँदै यस्तो धारिलो बन्ने कि त्यहाँ गएर बोलिसक्दाखेरि तपाईँका विचारले हामी मतदानमा जाने हो र हामीले जित्ने हो। तसर्थ चुनावमा जानु भनेको चाहिँ फेरि त्यहाँ मुख देखाउन जाने होइन, फोटो टाँस्नको लागि जाने होइन। फोटो टाँस्नको लागि किन जानु? यत्तिकै तपाईँ फोटो टाँस्नु होइन, तपाईँ आउने बित्तिकै तपाईँका फोटो जन जनमा छ, तपाईँका भिडियो जन जनमा छ। तसर्थ भोलिको चुनावलाई भोलिको अझै भव्य सभ्य र अझै एकदम पुरानो पार्टीहरूभन्दा एक स्टेप हामी माथि छौँ भनेर पूर्वदेखि पश्चिमसम्म फैलिसकेको छ। यही चिजलाई कायम राख्दै भोलिको लागि शुभकामना भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। यहाँ डायमन्ड भाइ पनि आइसकेको छ। हामी यता शेर्पाजी, हामी जो जो तपाईँको लिस्टमा क्रिएट गर्नुभएको छ त्यसको लागि एकदम ऐक्यबद्धता छ। त्यो ऐक्यबद्धता चाहिँ यही चुनावको लागि होइन, त्यो ऐक्यबद्धता भनेको चाहिँ चुनाव जहिलेसम्म देश बन्दैन तहिलेसम्म हाम्रो ऐक्यबद्धता छ। देश बन्न पर्छ। जहिले पनि शेर्पाजीले भन्नुहुन्छ देश बन्न पर्छ, हामी फर्किन पर्छ, हामी नफर्कुन्जेलसम्म पनि देश बनाउनको लागि हाम्रो तर्फबाट गरिरहने हो। Thank you, thank you. शुभरात्रि सबैजनालाई।
यतिको हिम्मत र आँटको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। निरकुमार दाईलाई एकदम सम्झेको छु, तल बसेर हेरिरहनु भएको छ दाईलाई एकदम धेरै thank you so much, एकदम फुल सपोर्टर छ हामी।
राख्नै पर्ने भयो। नवीन जोशीजी अनि उज्जवलजी र डिसिङ दाईले अजय श्रेष्ठजीलाई भोलि प्रत्यक्ष निर्वाचितको लागि टिकट पाउनुभयो भने प्लिज तपाईँहरूको वाट्सएप नम्बर मलाई इनबक्स गरिदिनु है, यति चाहिँ भन्न चाहन्छु।
छरपष्ट हुन्छ, छरपष्ट हुन्छ हाम्रो, एकदमै सब जन जनले पाउनुहुन्छ।
ल ल ल, म वाट्सएपमा।
हामी लाइभ गर्ने।